हेलो सेवा नमस्ते सम्पूर्णमा र स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी यहाँनिर पशुपतिको माथि यो किरातेश्वरतिर आएको छौँ। काम विशेषले भन्दाखेरि पनि भेटघाट विशेषले गर्दाखेरि चाहिँ आज घरभन्दा बाहिर निस्केको छु। अनि त्यस कारणले गर्दाखेरि आज यहाँ हामी गाउँबाटाको विशाल राई, जोजो राई अनि हाम्रो मगर आशिषको चाहिँ इच्छा अनुसार निकै भयो पशुपति घुम्न जाउँ भनेर। अनि यो चाहिँ आज चाहिँ होल नाइट चाहिँ पशुपति बस्ने भनेर चाहिँ उसले चाहिँ भनिरहेको छ। तर हामी तलबाट हिँड्दै आएको, यहाँ गलेर यहाँ पसिना भएर थकित भएर माथि बसिरहेको छौँ। अब यहाँबाट राम्रो राम्रो दृश्यहरू केही कुराहरू भयो भने तपाईँलाई देखाउँछु। ल हेर्नुहोस्, यहाँनिर चाहिँ अब यो बेलुकाको समय मान्छेहरू सबैजना यहाँनिर एक्सर्साइज गर्नु आउने रहेछ। अनि यहाँ सबै घुम्नु सबै युवाहरू यङहरू आउने रहेछन्। म पनि आज फर्स्ट टाइम आएको। हेर्नुहोस् सबैजना आफ्नो आफ्नो टिम, आफ्नो आफ्नो जोडी। हाम्रो चाहिँ साथीहरू यता छ, एकजना यता अनि एकजना यहाँनिर विरक्तिर केटाहरू। ल हाम्रो धनराज तामाङ मित्र अहिले जोडिनु भएको छ हामीसँग। तर हामी चाहिँ यहाँ हेर्नुहोस् घामले यो पसिना आएर हिँडेको हिँडेकै हामीले चाहिँ गलत लोकेसन दिन्छौँ। हामीले चाहिँ किरातेश्वर छौँ भनेर चाहिँ उसलाई लोकेसन दिएको, तर हामी चाहिँ गलत ठाउँमा बसेको रहेछौँ। अनि अब नचिनेर हामी चाहिँ किरातेश्वरतिर जाँदैछौँ। अब मासतिर कता हो मन्दिर पुऱ्याउँछ भन्छ, हामीले चाहिँ चिनेनौँ। अब हामी चाहिँ यहाँ किरातेश्वरमा छौँ भनेर गफ दियौँ। अब केटोले त अनि अब हामीलाई चिनेर कि नचिनी बोलेको भन्छ। अनि हामी चाहिँ अब किरातेश्वरतिर जाँदैछौँ। बाँदर ढोक्नु मन लाग्यो अरे आशिषलाई, बाँदर ढोक्ने ठाउँ पारी हो भनेर सोध्दैछ। अब थाहा भएन त्यो चाहिँ। हामी चाहिँ जङ्गलै जङ्गल अब जाँदैछौँ। मन लागेर त भने होला नि टक्क। अब हामी चाहिँ ल कुन चाहिँ देखिने गरेको यो चाहिँ किरातेश्वर मन्दिर अरे। अहिले हामी एकछिनमा यहाँ पुग्छौँ। ल अहिले चाहिँ हामी किरातेश्वर महादेव मन्दिरमा आयौँ। महादेव, तर म आज फर्स्ट टाइम आउँदैछु रहेछ, यो ठाउँमा आएको थिइनँ। हाम्रो धनराजले चाहिँ मलाई चिनाउँदैछ यहाँनिर यो मन्दिर किराँती भएर फर्स्ट टाइम आइयो।
महिनाको
प्रत्येक महिनाको पूर्णिमाको दिन चाहिँ यहाँ शास्त्रीय सङ्गीतको चाहिँ भजन कीर्तन चाहिँ हुने ठाउँ चाहिँ यहाँनिर होइन, श्री किरातेश्वर सङ्गीत आश्रम।
पूर्णिमाको दिन शास्त्रीय सङ्गीत र भजन कार्यक्रम हुन्छ।
यहाँनिर चाहिँ हामी किरातेश्वर आएर यहाँ मन्दिर चाहिँ अवलोकन गर्दैछौँ। म चाहिँ यता छु अनि हामी अहिले चाहिँ चारजना छौँ, आशिष अनि धनराज, विशाल राई र सम्झन राई। आज किरातेश्वर मन्दिर संयोगले आइपुग्यो भनौँ न, संयोगले नै भन्नुपर्छ मन्दिर। अब यहाँभन्दा हामी अब मासतिर जान्छौँ, अब अर्को मन्दिर छ अरे यहाँ माथि चाहिँ। ल धुम्रपान गर्न चाहिँ निषेध रहेछ, भिडियो खिच्न छैन क्यार। ल किराँती भएर आज फर्स्ट टाइम आयो काठमाडौँमा आएको निकै भइसक्यो, 65 सालदेखि काठमाडौँको बसाइ छ, तर यो मन्दिरमा चाहिँ आज आइयो। वरिपरि चाहिँ धेरै डुलिएछ, तर यता चाहिँ डुल्नु बिर्सिएछ। यहाँनिर चाहिँ पहिले चाहिँ अब
किराँत धर्मगुरु।
ल अहिले हामी चाहिँ दुईजना यहाँ बसेर मजा हावा खाँदैछौँ। यहाँ मुनि चाहिँ बागमती नदी सरर बग्दैछ, परतिर पशुपती मन्दिर, यता चाहिँ किरातेश्वर। हामी चाहिँ दुईजना यहाँ बसेर गफ गर्दैछौँ। यहाँनिर हाम्रो चाहिँ किरातेश्वर मन्दिरको बारेमा कुरा गर्दैछौँ। यहाँनिर चाहिँ यो किरातेश्वर मन्दिर यहाँ चाहिँ हाम्रो पहिले परापूर्वकालमा चाहिँ हाम्रो राजाले चाहिँ यहाँनिर जिउँदै चाहिँ अब यहाँनिर गाडेको भन्ने यो पछाडि चाहिँ अहिले देख्नुहुन्छ यो मन्दिर। यहाँनिर जुन समाधि छ यो मन्दिर बनेको छ। यो ठाउँमा चाहिँ उहाँ राजाको नाम पनि अहिले मलाई ठ्याक्कै एक्ज्याक्ट थाहा भएन, अब पूर्व योजना अनुसार आएको होइन, अब यो बाहिर निस्किँदाखेरि एक दिन छिरौँ भनेर आएको, त्यति थाहा भएन। अनि उहाँलाई चाहिँ अब गाडेको ठाउँमा चाहिँ मन्दिर बनाएको छ भन्ने चाहिँ खबर सुन्नमा आएको छ। हामीले पनि अलिकति सुनेको हो, हामीले अनि थोरै पढेको पनि थियौँ क्यार सायदै।
पिसफुल इन्भाइरोमेन्ट छ।
हामी त्यही चाहिँ कुरा गर्दै हामी दुईजना बसिरहेको छौँ। अनि आशिष मगर र चाहिँ विशाल राई चाहिँ अगाडि बसिरहेको छ, गेटभन्दा बाहिर भित्र छिरेन क्यार साथीहरू। अब हामी एकछिन फेरि उनीहरूसँगै भेट्छौँ। यो चाहिँ साँझको मौसम हो। अहिले चाहिँ हामी यहाँ गफ गर्दै चिया खायौँ। हामी अहिले किरातेश्वर मन्दिरमै छौँ र यहाँबाट हामी झर्दैछौँ। हामी रात परिसकेको छ, हामी यतै छौँ। अब यहाँनिर एकछिन हामी आरतीहरू हेर्छौँ यहाँनिर चाहिँ यो पशुपतिको, अनि हामी घर जान्छौँ। यहाँ चाहिँ हामीले चाहिँ कामना गरेको थियौँ यतातिबाट लाइट बल्नुपर्छ, ठ्याक्क लाइट बल्यो। यति बेला चाहिँ हामी पशुपतिको ठ्याक्क पारिपट्टि छौँ। यहाँनिर फलैचामा बसेर चाहिँ पारिपट्टि चाहिँ हेर्दैछौँ, हार हो गर्दैछौँ, जय जय भन्दैछ। यति बेला चाहिँ यो पशुपतिमा सन्ध्याकालीन चाहिँ आरती भन्छ होइन, के के भजन भन्छ यसलाई, एउटै हो। सन्ध्याकालीन आरती हुँदैछ। हेर्नुहोस्, एकदम आवाज चाहिँ अलिक प्रष्ट नआउन सक्छ। यति बेला हामी किरातेश्वर मन्दिरबाट तल झरेर चाहिँ यहाँनिर डाँडाबाट हेर्दैछौँ। हामी चाहिँ यतातिर छौँ। हाम्रो आशिष मगर, विशाल राई र धनराज ठ्याक्क यहाँबाट चाहिँ हामी ठ्याक्क पशुपतिको चाहिँ सन्ध्याकालीन आरतीलाई चाहिँ अवलोकन गर्दैछौँ। यहाँनिर चाहिँ यो अहिले बेला साउन भएर मलाई मान्छे एकदम धेरै मात्रामा उपस्थित छ। यहाँ वारिपट्टि पनि तपाईँ देख्न सक्नुहुन्छ, यतापट्टि। अनि यहाँ मुनि यो खोलाको यहाँनिर वारी र पारी जति छ त्यतिको वारी पनि त्यत्तिकै मान्छे छ। अनि यो साइड पनि तपाईँहरू देख्न सक्नुहुन्छ मान्छेहरू। हामी चाहिँ अब माथि डाँडाबाट हेरेर अहिले चाहिँ तल हामी जो यो बागमती रिभर खोला साइडतिर लाग्दैछौँ। हाम्रो यो पशुपतिको सन्ध्याकालीन यात्रा चाहिँ आज यति नै। मेरो चाहिँ बाइक यहाँ छ, यहाँ छोडेर गएको थिएँ। अब हामी घर जाँदैछौँ।
धनराज र चाहिँ आशिष चाहिँ हामीबाट छुटिसक्यो, उनीहरू पारी बाइक पार्किङ गरेर सक्नु भयो। विशाल राई र म चाहिँ यहाँबाट अब हामी घर जाँदैछौँ। आजको भिडियो के कस्तो भयो हेरेर प्रतिक्रिया दिनुहोला। फेरि फेरि अन्य भिडियो लिएर आउनेछु, हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्। धन्यवाद।